यसो बसौँ, खालको छलफल गरौँ न त, के छ कसो छ। र मैले पनि धेरै उतै बसाइ हुन्छ, अब यता आयो भने केही दिन मात्रै बसी फेरि गइहाल्ने, त्यो सिलसिलामा फेरि धेरै यता के भइरहेछ भन्ने एकदमै भित्री गहिराइ रूपमा जान सकेको स्थिति छैन। र पनि मैले के के कार्यालय प्रमुखहरूसँग कन्ट्याक्टमा पनि के भइरहेछ कसो भइरहेछ भन्ने अपडेट त लिने काम गरेको छु। उहाँसँग पनि यो बिचमा पनि कन्ट्याक्ट भएको थियो, के भइरहेछ कर्णालीको कसो भइरहेछ भन्ने विषयमा उहाँसँग पनि छलफल गरेको थिएँ मैले। र आजको वास्तवमा एकदमै सानो समयमा हामी सबै कार्यालयको प्रमुखहरू बसौँ, छलफल गरौँ, हामी कसरी काम गरिरहेछौँ, के छ कठिनाइ, कसरी अगाडि बढ्दैछौँ, त्यस कठिनाइमा हामी कसरी आत्मसात गर्न सकिन्छ भन्ने विषयमा विशेष गरी यसो जानकारी लिने पनि, यसो आदान प्रदान पनि होस् भन्ने विषयमा पनि मैले एकदमै चासो पहिलेदेखि पनि लिएको थिएँ। उहाँ विद्युत कार्यालयको प्रमुखसँग त एकचोटि म उता आउँछु अनि बसौँ है भन्ने कुरा पनि फोनमा पनि भएको थियो हाम्रो। त्यसरी पनि हामीले एकदमै मैले फोनमा पनि गरिरहेको छु। र तपाईँको रेस्पोन्स पनि मैले एकदमै पोजिटिभ ढङ्गले मैले प्राप्त गरेको छु। कतिपय हामीले के अरे नगरपालिका प्रमुखसँग पनि हामीले धेरै कुरा गर्छौँ, कार्यकारी प्रमुखसँग पनि धेरै कुरा गरिन्छ, फोनमा के भइरहेछ कसो भइरहेछ भन्ने विषयमा छलफल हुन्छ। र बाहिर बसेर मान्छेहरूले धेरै त्यो भर्चुअलको माध्यमबाट छलफल गरिरहेछन्, आफ्नो क्षेत्रको के हो कसो हो कसरी अगाडि बढ्ने भन्ने विषयमा लिइरहेछन्। र मैले के भने भन्दाखेरि यहीँ आएको बेलामा हामी छलफल चाहिँ फेस टु फेस गर्नु पर्ला भन्ने लाइनमा सोचेको थिएँ। र आज एकदमै महत्त्वपूर्ण छलफल भएको छ, सकारात्मक के अरे तौरले छलफल भएको छ। कतिपय चिज एकअर्काले थाहा नपाएको हुन सकिन्छ, एकअर्का कार्यालयको प्रमुखहरूले अरू कार्यालयका के अरे काम कसरी अगाडि बढिरहेछ के भइरहेछ त्यो थाहा नभएको स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीसँग सबैसँग सहज चाहिँ वातावरण होस् भन्ने विषयमा मैले यो छलफल हामी गर्न खोजेको। र पनि अरू पनि हाम्रो साथीहरू पनि यहाँ उपस्थित हुनुभयो, धेरै सहज भएको छ। यसो छलफललाई हामी धेरै बिचबिचमा गरिराख्नुपर्छ भन्ने कुरा पनि चाहिँ छ। र कुरा धेरै आएको छ तपाईँहरूको, मैले धेरै कुरा न भन्दिनँ। र कतिपय कुरा मैले आफ्नो ठाउँदेखि, आफ्नो के अरे वडादेखि कसरी पहल गर्न सकिन्छ भन्ने विषयमा मैले महसुस गरिरहेको छु। त्यही हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा त म सोची पनि रहेको छु। र कतिपय कुरा हामी अगाडि बढाएको पनि छौँ। तपाईँको एकदमै स्ट्रङली उठाएको तिघ्रा र तिउनी जुन अहिले नदी कटानको कुरा छ, त्यो विषयमा के हुन्छ त भन्ने विषयमा योभन्दा अगाडि पनि मैले त्यही बुटवलै बसेर पनि मुख्यमन्त्री प्रदेश 5 को सँग पनि छलफल गरेको छु। यो विषयमा अब हाम्रो प्रदेश भएको कारणले हामीले केही त पहल कदमी लिनुपर्छ भन्ने लागि उहाँसँग छलफल गरेको छु। र त्यसपछि पनि सङ्घको मन्त्रीहरूसँग, विशेष गरी सिँचाइ मन्त्री र भौतिक मन्त्रीसँग मैले छलफल गरेको छु। त्यो छलफल गर्दाखेरि एक खालको सकारात्मक कुरा छ। त्यो कुरालाई पनि अलिकति मैले धेरै पनि आशा गरेको के थियो भन्दाखेरि यो सिँचाइ कार्यालयको प्रमुखलाई पनि ठ्याक्कै यो यस्तै छलफलमा बोलाउने अनि त्यसपछि उहाँहरूको पनि राय लिने, लिइसकेपछि अबको विकल्प के के हो भन्ने लाइनमा पनि अलिकति हामीले एग्री गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि मलाई लागेको थियो। उहाँ आइसक्नु भएको स्थिति छैन, आउनुभएको छैन। र फेरि पनि उहाँसँग छलफल गरौँला भन्ने कुरा मैले सोचिरहेको छु। एउटा कुरा तपाईँको यहाँ कर्णालीको यही पुलको कुरा छ। यो पुलको विषयलाई पनि हामीले पटक पटक उत्थान गरेका छौँ। र यो उत्थान गर्दा गर्दै पनि पहिला अब सङ्घको रघु महासेठ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा हुन सक्यो, त्योदेखि नै हामीले कुरा उठाएको छौँ। र अहिले फेरि पनि तपाईँको यो बसन्त हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्रीको सङ्घको, उहाँसँग पनि एकदमै जोरदारकै साथ हामीले कुरा गरेको छौँ। उहाँले के भन्नुभएको छ भने अहिलेको सिजनमा कुनै पनि हालतमा दुईटा स्पान थपिहाल्नुपर्छ है भन्ने कुरा आश्वासन दिनुभएको छ। किनभने यो पुलको कुरा भनेको सङ्घ मार्फत नै चलेको स्थिति चाहिँ छ र उहाँले नै फुलफिल गर्नुपर्छ भन्ने विषयमा हामी अहिले पनि पहल, अहिले पनि छलफल उहाँसँग संवाद गरिरहेको स्थिति छ र सकारात्मक कुरा हामीले पाएको छौँ। र यो नदी के अरे कर्णाली नदीको कुरा गर्ने हो भने, कटानको कुरा गर्ने हो भने यो विषयमा पनि एकदम गहिरो ढङ्गले छलफल गरेको छ।
जो आउँदैछ पानी पनि त्यति धेरै त हुँदैन, तर त्यो सिजनमा माथि जो मुहान छ यतातिर आउने बाघ र उतातिर चाहिँ के अरे गेरुवातिर जाने जो पानी त्योलाई बराबर ढङ्गले गर्न सकिन्छ भने बराबर गर्नु पर्यो, सकिँदैन भने कति फेस त उता पात फाल्नु पर्यो भन्ने लाइनमा मैले छलफल चाहिँ गरेको छु। किनभने त्यो यदि आधा पानी उता जाने हामीले मेसो मिलायो भने त्यसपछि यता त्यति धेरै पानी आउँदैन, त्यति धेरै असर गर्दैन कि भन्ने कुरामा छलफल गरेको छ एक खालको। त्यो विषयमा छलफल अहिले पनि चलिरहेको पनि छ र त्यो विषयमा अस्ति मैले छलफल गरेको छु। अर्को कुरा के गरेको छ भन्दाखेरि अहिले तपाईँको यो कर्णाली नदीको जुन तटबन्धनको कुरा छ त्यति दीर्घकालीन रूपमा हो कि होइन भन्ने कुरा ठम्याउन गाह्रो भइसकेको स्थिति छ। किन भन्दाखेरि तपाईँको पानी चाहिँ त्यहाँ पानी हुन्छ अनि ठेकदारहरूले ठेक्का लिने, त्यो लिइसकेपछि तपाईँको अन्धाधुन तपाईँको आफ्नो ठेक्काको समयमा काम सिद्ध्याउनको लागि अन्धाधुन काम गर्ने, अब दिगो भइरहेछ, राम्रो भइरहेछ कि छैन भन्ने हिसाबले पनि अलिकति कमजोरी भयो कि भन्ने पनि कुरा लाग्छ मलाई। त्यसले गर्दाखेरि अघि पहाडी सरले उठाउनु वास्तवमा स्ट्रङली के अरे अनुगमनलाई अगाडि बढाउनुपर्छ। त्यहाँ के भइरहेछ, कसरी गरिरहेछन् काम भन्ने लाइनमा जानुपर्छ, होइन कि ठेक्का दिइसक्यो हाम्रो ड्युटी पुरा भयो भन्ने लाइनमा अब हुँदैन कि जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि त्यहाँ काम हुन्जेल त्यहाँ हेरिराख्ने कि कस्तो कसरी गरिरहेछन्, मापदण्ड अनुसार अगाडि बढेको छ कि छैन भन्ने विषयमा एकदमै अनुगमन गर्नुपर्छ र हेर्नुपर्छ भन्ने विषय चाहिँ हो। र दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको यो तटबन्धनले मात्रै हुन्छ कि हुँदैन भन्ने अन्यल भएको छ। जतिखेर पानी बढ्छ त्यतिखेर तपाईँको तल खन्दै जान्छ, सबै तटबन्धनलाई तल घसेर लग्छ, सबै पगाइदिँदो रहेछ। त्यसले गर्दाखेरि अब यो तटबन्धनको सट्टामा अलि के अरे बलियो खाले पर्खालको जरुरी हो कि त्यो पर्खाललाई अगाडि बढाउन सकिन्छ कि भन्ने विषयलाई पनि हामीले एक खालको छलफल अगाडि बढाएको छौँ। त्यो चिज यदि भयो भने भोलिका दिनमा तपाईँको दिगो ढङ्गले अगाडि त्यो ठाउँमा नियन्त्रणको लागि निर्माण गर्यो भने भोलिका दिनमा नदीले त्यति धेरै नोक्सान गर्न सकिँदैन कि भन्ने कुरा एक खालको छ। अहिले मात्रै तपाईँको क्लियर भइसकेको स्थिति छैन, छलफलको उसमा छ, छलफलको पाटोमा पाइपलाइनमा यो हामीले त्यो छलफल गरिरहेको छौँ। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको यो जमरा नदी जो उता जमरा खोला कैलालीतिर छ, रानी जमरा, त्यो उतातिर छ, त्यो अलिकति मिस्टेक छ कि भन्ने कुरा उनीहरू स्वीकारिरहेछ। त्यो बनाएमा त्यसलाई बाँध बाँध्ने बेलामा अलिकति केही मिस्टेक भएछ कि भन्ने कुरा पनि उहाँहरूको स्वीकार गरेको छ। त्यसले गर्दा हाम्रो विषय के हो त भन्दाखेरि मैले के भनेको छु त भन्दाखेरि त्यो भनेको प्रदेश सुदूरपश्चिमको र प्रदेश नम्बर 5 को बिचको एउटा सिमानाको ठाउँ हो, सिमाना पर्छ, प्रदेश प्रदेशको बिचको सिमाना हो। त्यो दुई सिमाना मिलाउने मान्छे, दुई प्रदेशको मान्छे के अरे प्रतिनिधिहरू पनि त्यो मिलाएर अगाडि बढ्नुपर्छ कि भन्ने विषयमा एक खालको छलफल त्यो विषयमा पनि गरेको छौँ। र मलाई लाग्छ दुई प्रदेशका, प्रदेश नम्बर 5 का र सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले एक खालको संवाद गरेर त्यसलाई मिलाउनुपर्छ भन्ने हिसाबले प्रदेश नम्बर 5 को मन्त्रीज्यूलाई हामीले कुरा गरिसकेको छौँ। त्यो विषयमा हामीले एक खालको छलफल गर्छौँ भन्ने कुरा चाहिँ भन्नुभएको छ। त्यो हिसाबले अगाडि बढ्छ कि भन्ने मलाई लागेको छ। त्यसकारणले अब यो नदीको सबैको चासोको केन्द्रबिन्दुको रूपमा अहिले देखिरहेको स्थिति चाहिँ छ। अहिले त हाम्रो प्रदेशमा मात्रै होइन, नेपालमा मात्रै होइन, तपाईँको अरू अरू देशमा पनि पुगिसक्यो कि यति हाइलाइट भयो कि यति तपाईँको सोसियल मिडियाले यति हाइलाइट गर्यो कि धेरै ठाउँमा यसको चाहिँ यो घटना पुगेको छ। र यसलाई अब नियन्त्रण, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा थुप्रैजनाको के अरे मनमा चाहिँ खेलिरहेछ। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ कुरा भइरहेछ। मलाई लाग्छ यो विषय अबको युगमा अलिकति सबैले पहल गर्नुपर्छ, त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र यो विषयमा हामीले त्यही छलफल चाहिँ गरिसकेको स्थिति पनि छ। र अर्को कुरा के हो त भन्दाखेरि तपाईँहरूको भनाइ अब ट्राफिक बोर्डको कुरा, साइनबोर्डको कुरा थुप्रै चिज छ। यो विषयमा एक खालको मैले सडकसँग नै कुरा गरेर के हुन्छ कसो हुन्छ, तपाईँ किन नबनाएको, बनाउनु त पर्छ उनीहरूले, तर किन नबनाएको भन्ने विषयमा एकचोटि म सोध्छु र पहल पनि गर्छु। र यदि त्यसो हो भने बनाउनुपर्छ भन्ने लाइनमा हामीले चाहिँ मैले चाहिँ यो विषयमा पहल गर्छु। र वास्तवमा तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण पनि छ। अहिलेको कोरोनाको कहरमा हेर्नु त सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरू त आफ्नो ज्यानको बाजी लगाएर त्यसमा सेवा गर्नुभएको छ।
त्यसको लागि पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद पनि छ। तपाईहरुको एउटा उच्च सम्मान पाउने तपाईहरुको हक पनि हो भन्ने कुरा मलाई लाग्छ। त्यो हिसाबले चाहिँ अरूले सबैले पनि त्यो हिसाबले नै बुझेका स्थिति पनि छ। त्यसले गर्दाखेरि तपाईहरुको भूमिका अत्यन्तै राम्रो छ। र अहिले पनि अब के अरे कतिपय भवनको कुरा छ, कतिपय पर्खालको कुराको लागि त हामीले योभन्दा पहिला पनि कुरा उठाइसकेका छौँ। तपाईँको त्यो कार्यालयको पर्खाल बनाउनुपर्छ, अलिक व्यवस्थित गरिदिनुपर्छ, अनि के अरे भवन बनाउनुपर्छ भन्ने कुरा उठाएको छौँ। र अलिकति कहीँ कहीँ समस्या चाहिँ छ। त्यो कुरा गर्दाखेरि, त्यो पहल गर्दाखेरिको मैले के चिज भेटाएको छु त्यो विषयमा फेरि पनि एकचोटि अझै पनि मैले पहल गरौँला र आउने बेलामा आउने वर्षमा हुन्छ कि यो बिचमा हुन्छ, कसरी हुन्छ, त्यसलाई हामीले सकिन्छ भने त्यसमा पहल गरेर यदि हुन्छ भने त्यो हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने कुरा मलाई लागेको छ। र यो नखत्केको होइन, पहिल्यैदेखि हामीले यो विषयमा छलफल गरेका छौँ। कति दुई पटक भइसक्यो क्या, दुई पटक नै हालिसकेका छ। तर के के अलिकति केही समस्या त्यहाँ छ, त्यसलाई चाहिँ समाधान गर्नको निमित्त फेरि पनि लाग्छौँ हामी, छलफल गर्छौँ, पहल गर्छौँ यो विषयमा। नगरपालिकाले अत्यन्तै राम्रो काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। वास्तवमा आफ्नो जिल्लामा पाइप पर्ने ठाउँमा उहाँलाई जागिरको लागि बोलाउँदा पनि मैले जान्दैन, म यहीँ के अरे केही गर्नुपर्छ भने यही गर्छु भन्ने हिसाबले तपाईँको जो भनाइ र तपाईँको जो के अरे जुन हिसाबले काम गर्नुभएको छ धेरै राम्रो छ र अझै पनि राम्रो होला भन्ने कुरा मलाई लागेको छ। भवन नयाँ भइसकेको छ। अब कतिपय कर्मचारीहरूको अब समग्र रूपमा त कर्मचारीको अभाव चाहिँ छैन भन्नुभयो, तर फेरि पनि त्यसले विभिन्न शाखालाई हेर्दै हेर्दै जाँदाखेरि केही केही अझै पनि समस्या छ भन्ने कुरा चाहिँ छ। तर यो कृषि अधिकृत, कृषि शाखा अधिकृतको जहाँ कि तपाईँको प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि सबैले के अरे कृषि र स्वास्थ्यलाई एकदमै केन्द्रबिन्दुमा राखेर बजेटको प्लानिङ गरेको छ र यो उद्देश्यलाई सबैले फुलफिल गर्नुपर्छ, सबैले पुरा गर्नुपर्छ भन्ने लागिसकेपछि त्यहीँनिर कर्मचारीको अभाव हो भने त्यसरी चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा सोच्नु पनि पर्छ। अघि मैले भने तपाईँको ओएनएम गरेर हुन्छ कि के गरेर हुन्छ, अलिकति माग्ने हो कि के गर्ने, त्यो हिसाबले पनि आफू पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। अब बुढी के अरे नियन्त्रणको लागि, व्यवस्थापनको लागि पनि अब हामीले कुरा उठाइ पनि रहेछौँ। तर यो के देखिरहेको छ भन्दाखेरि ठुलै एकदमै लार्जमा के अरे बजेटको जरुर देखिरहेछ कि त्यहाँ सानो तिनो झिनो मसिनो के अरे बजेट त कामै गर्दैन क्या भन्ने हिसाबले छलफल भएको छ। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हामीले अहिले छलफल त गरी पनि रहेछौँ। त्यसरी चाहिँ छलफल गर्दाखेरि भोलिका दिनमा यसलाई पनि अलिकति कुरा उठाउँदै जाँदाखेरि, छलफल हुँदै जाँदाखेरि त्यो चिजलाई ठाउँ लाग्छ कि एक ठाउँमा काम लाग्छ। कुरै उठाएन, त्यहाँ छलफलै गरेन, कसैलाई सुनाउनै सुनाएन भने त अब थाहा पाउँदैन। त्यो हिसाबले हामीले कुरा उठाएको छौँ, छलफल गरिरहेको छौँ यो विषयमा हामीले। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ छ। अर्को कुरा हात्तीहरूको जो आतङ्क छ, फेरि पनि धेरै चिज ठोक्ने भनेको फेरि तपाईँहरूलाई पनि हो। किन भन्दा त्यहाँ हात्ती आयो, नोक्सान गर्यो, हरेक चिज गर्दा फेरि त्यहीँ ठोकिन्छ। त्यसले गर्दा त्यो विषयमा पनि के गरिरहेको छ त भन्दाखेरि अलिकति यसको डिटेल प्लानिङ गर्ने कि भन्ने सोच भइरहेछ। अलि राम्रो अलि बलियो खाले के भन्छ तारबार गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने विषयमा छलफल गरेका छौँ। अब यसको अलिकति प्रोजेक्ट नै बनाएर अगाडि बढाउने कि भन्ने विषय पनि छ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ। दिपेश मान्यज्यू, म लगायतका मान्छेहरू हामीले छलफल गरेका छौँ। यो ठाउँलाई हात्ती आतङ्कबाट कसरी सुरक्षित बनाउनु हो भन्ने लाइनमा छलफल गरेका छौँ। त्यसरी गरिराख्दाखेरि अब यसको प्लानिङ चाहिन्छ, बजेट चाहिन्छ भन्ने कुरा चाहिँ छ। हामीले यसको के अरे परियोजना योजना बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि छ। र पक्का पनि यसको लागि अगाडि बढ्न सजिलो पनि हुन्छ र सबैले चासो पनि लिनुपर्छ भन्ने कुरा पनि हो। यो हिसाबले अगाडि चाहिँ हामीले बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राखेँ। कतिपय अब सिमानाको विषय छ, अब उहाँले कुरा गर्नुभयो, वास्तवमा कठिनाइ त कठिनाइ नै छ, तर त्यो चिजलाई फेरि पनि अब सरकारले हेर्नुपर्छ। सङ्घीय सरकारको मातहतमा रहेको जो सीमा सुरक्षाको कुरा छ, अन्य कुरा छ, त्यो कुरालाई पनि हामी आफ्नो ठाउँबाट पनि पहल गरौँ। किनभने हाम्रो क्षेत्रमा भइसकेको कुरालाई त हामी पहल गर्नै पर्छ। त्यो विषयमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा भन्न चाहेको छु। र वास्तवमा विद्युत कार्यालयको कुरा सुन्दाखेरि एकदमै समस्या जिरोमा छ, त्यस्तो छैन भन्ने कुरा पनि हो, खुसी लागेको छ। र फेरि पनि वास्तवमा पब्लिकसँग टच भएर काम गरिरहेको पनि देखिरहेको छु म पनि।
बिचबिचमा त्यो हिसाबले छलफल गर्दाखेरि, कन्ट्याक्टमा बस्दाखेरि को अलिकति त्यो साथीहरूसँग यो काम यसरी गर्नुपर्छ भनिसकेपछि जाँदाखेरिको रेस्पोन्सदेखि लिएर काम गराइ तौर तरिका मैले पनि हेरिरहेको छु बाहिर भएर पनि। त्यो हिसाबले पनि मैले राम्रो देखि पनि रहेको छु। र कतिपय कुरा अब गाउँमा हल्ला चलेको थियो कि अब विद्युत कार्यालय त बत्ती नै बल्ब नै झिकेर लगिदियो भन्ने कुरा चाहिँ थियो। अघि सरले भन्नुभयो कि लिएर गयो, उठाएर गयो के हो भन्ने कुरा, त्यो कुरा मसँग पनि आएको थियो कतिपय कुरा। तर म तपाईँलाई के भनेर फोन गरेन, मैले भने ल हुन्छ, त्यो हिसाबले बुझ्नु पर्ला, समस्या हो भने अब त्यस्तो हो भने त्यस्तो गर्नु त नपर्ने हो। अनि के समस्या, त्यो समस्या चाहिँ जाहेर गर्नुपर्छ भने त्यो समस्याले गर्दाखेरि त्यो हो भने त्यसरी चाहिँ सुनाउनुपर्छ, त्यसको समाधानको लागि हामी बाटो खोज्नुपर्छ। होइन भने त त्यतिकै के हामीले बुझौँला भनेको थिएन। झन्डै आज तपाईँसँग भेट भयो, अस्ति भर्खरको कुरा हो। त्यसले गर्दाखेरि काम सबै कार्यालयको काम मैले हेरी पनि रहेको छु, राम्रो देखिरहेको छु। त्यो राम्रो गर्नु पनि पर्छ। आफू रहन्जेल जहाँ रहेर काम गर्ने हो त्यो ठाउँमा बनाउनलाई सबैले लाग्नुपर्छ। अनि बल्ल त उहाँले भएको बेलामा यति काम भयो भन्ने कुरा अरूले पनि थाहा पाउँछन्। त्यसले गर्दाखेरि त्यो हिसाबले काम गर्नुपर्छ भन्ने कुरा पनि हो। कतिपय अब के अरे भनाइ छ, ब्युरोक्र्याटले राम्रो काम गरिँदैन, त्यो बिगार्ने काम गर्छ भन्ने कुरा थुप्रै आरोप छ कर्मचारीहरूप्रति पनि। त्यो कतिको जायज छ, कतिको अजायज छ, तर त्यो हिसाबले हामी त्यसले चिर्ने गरी अझै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यस कारण त्यो विषयलाई पनि हामी त्यसरी लगाउनुपर्छ भन्ने कुरा चाहिँ हो। कतिपय कुराहरू तपाईँको वन वातावरण विकट सम्बन्धीको शाखा छ, कर्मचारी छैन, हेर्ने छैन भन्ने कुरा चाहिँ त्यस्तो चिजलाई पनि तपाईँहरू पहल गर्नुहोस्, हामीलाई भन्नुहोस्। त्यस्तो चाहिँ हामी आफ्नो ठाउँबाट पहल गर्ने कुरा हो भने हामीले त्यो हिसाबले गर्नुपर्छ भन्ने कुरा पनि मलाई लागेको छ। किन भन्दाखेरि आफ्नो क्षेत्र त आफ्नै हो, जति जति गरे पनि तपाईँको पुगिँदैन। त्यो हिसाबले पनि हामीले सोचेको छौँ र तपाईँलाई मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा आजको शनिबारको दिन तपाईँहरू आज रेस्ट गर्ने दिन, आज हप्ताभरि काम गरेर आज रेस्ट गर्ने दिनलाई पनि त्यसलाई पनि नमाने तपाईँहरू हुन्छ भन्नुभयो, आउनुभयो, यति धेरै छलफल भयो, कति कति कुरा मलाई तपाईँहरूको भनाइमा थाहा भएको छ, कतिपय कुरा अब यो चिज यसरी गर्नुपर्छ भन्ने चिज पनि मैले सोची पनि रहेको छु। त्यो विषयमा धेरै राम्रो भएको छ। तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि आगामी दिनको लागि जति कम्युनिकेसनमा रह्यो त्यति नै सजिलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसले गर्दाखेरि फेरि पनि आगामी दिन हामी सबैले के अरे सहकार्य, समन्वय, सहयोग सितोको कुरा छ, त्यो विषयलाई पनि अलि हामी सबैले लागु हुने गरी पनि त्यसरी अगाडि बढ्नुपर्छ कि भन्ने कुरा पनि मलाई लागेको छ। तपाईँहरूको कुरा सुन्दाखेरि मलाई खुसी पनि लाग्यो र तपाईँहरूलाई धन्यवाद दिनै पर्छ। किन भन्दाखेरि यति खटेर काम गर्नुभएको छ, यो कोरोनाको कहरमा पनि यस्तो खट्नु भएको छ, यसरी लाग्नु भएको छ, त्यो विषयमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि अरू ठाउँभन्दा बर्दियाको राजापुरमा अलिकति सचेत छन् कि क्या हो भन्ने जस्तो लाग्छ। कोरोनाको हकमा अन्य अन्य ठाउँमा धेरै बढेको मैले सुन्छु, तर हाम्रो राजापुरमा, हाम्रो बर्दियामा त्यति धेरै चाहिँ बढेका छैनन् कि भन्ने जस्तो पनि लाग्छ। कहिलेकाहीँ अनुभूति हुन्छ आफूलाई कि आफ्नै ठाउँ आफ्नै जिल्ला भएर त्यस्तो लाग्छ, थाहा छैन, तर त्यो हिसाबले सचेत छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अरू ठाउँभन्दा केही के अरे सबैको त्याग तपस्या, सबैको बलिदानी, सबैको के अरे कर्म जोडेर पनि यो चिज, यो ठाउँ अलिकति सुरक्षित छ कि भन्ने मलाई लागेको छ। अझै पनि सुरक्षित, आफै पनि सुरक्षित हुनुपर्छ भन्ने कुरा पनि छ। यति कुरा भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आइदिनुभयो, छलफल भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू केही हो, केही छ भने मलाई भन्नु होला, नहिचकिचाइकन भन्नु होला। म आफ्नो ठाउँबाट गर्ने सहयोग तपाईँलाई गर्छु, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्दै आजको छलफल सक्यो हुनुपर्छ जस्तो मलाई लागेको छ। धन्यवाद।